नेप्लिज क्यानेडियन सोसाइटी अफ एडमन्टनको आयोजनामा भर्चुअल योगाको यो सेकेन्ड सेसनमा हामी स्पेसली आज ब्याक पेन र अर्थराइटिस, जोइन्ट पेन सम्बन्धी आसनहरू हामी गर्न गइरहेका छौँ र विधिवत रूपमा अब हामी आजको यो सेसनलाई अगाडि बढाउन गइरहेका छौँ। यहाँहरू ढाड सिधा, गर्दन सिधा र मस्तकसँग यहाँहरूले 5 पटक प्रणव उच्चारण गर्नुहोला अनि हामी आसनहरू गर्दैछौँ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज। यहाँहरूले मस्तकसँगै 5 पटक ओमको उच्चारण। सबभन्दा पहिला हामीले योगाभ्यास सुरु गर्नुभन्दा अगाडि ब्याक पेन, वास्तवमा विभिन्न कारणले ब्याक पेन हुने गर्छ। जस्तै यो डिस्कको कारणले, जस्तै किडनीको समस्या भयो भने पनि तपाईँलाई ब्याक पेन हुनसक्छ। तपाईँको right back, lower right back pain हुनसक्छ, लेफ्ट लोयर ब्याक पेन हुनसक्छ। त्यसै सबभन्दा पहिला हामीले मेरो ब्याक पेनको कारण के हो भन्ने कुरा हामीले पत्ता लगाउनु पर्ने हुन्छ आफूले। र हामीले के गर्छौँ, आज जति पनि योगाभ्यासहरू गर्छौँ ढाड सम्बन्धी, यो चाहिँ नर्मल ढाड सम्बन्धी ब्याक पेन सबैले गर्न मिल्ने किसिमले हामी गर्दैछौँ। तर तपाईँलाई जब यो आसनहरू गरिसकेपछि तपाईँको ब्याक पेन चाहिँ यदि घट्ने क्रममा गयो भने त राम्रै भयो, तर तपाईँले एकचोटि दुईचोटि अभ्यास गर्ने क्रममै तपाईँलाई थाहा हुन्छ। त्यसैले तपाईँको अब यो बढी दुख्ने, बढी समस्या हुने भने डक्टरकोमा कन्सल्ट गर्नु परिहाल्ने हुन्छ होइन। त्यसैले हामीले ब्याक पेनसँग सम्बन्धित विभिन्न कारणले चाहिँ ब्याक पेन हुन्छ, यो कुरा हामीले बुझ्न जरुरी छ। अब हामीसँग समयको अभाव भएको कारणले गर्दा हामी आसनहरू गर्न गइरहेका छौँ। पहिला हामी के गर्छौँ भन्दा मर्काटासनको 3 पोजहरू गर्छौँ। यहाँहरूले पहिला गरिसक्नु भएको छ। हामी यसरी सुत्छौँ। मैले किन कपडा खोलेँ भने यहाँ तपाईँलाई देखाउन मिल्दैन भनेर मैले खोलेँ। हेर्नुहोस् है, हामी चाहिँ यसरी एकदम सहज रूपमा राख्नु। यसरी पहिला यसरी घुँडा जोडेर अथवा फट्याएर जसरी पनि गर्न सक्नुहुन्छ। तपाईँले मलाई फलो गर्नुहोला। हेर्नुहोस् है, हामी 3 3 राउन्ड गर्छौँ। पुरै श्वास लिएर यसरी पुरा गर्छौँ, एकछिन रोकेर बस्छौँ। छोड्दै नर्मल। एक, अब सेकेन्ड राउन्ड। दुई, तिन, चार, पाँच, 6, सास लामो। अब जोड्नु दुईवटा घुँडालाई पोजिसन, हातको पोजिसन यही अवस्थामा। अब जोडेर हामी यसरी पहिला चाहिँ डिस्टेन्समा थियो गोडा भने अहिले जोडेर हामी गर्दैछौँ। सुरु गर्नुहोस्, एक, सेम पोजिसन, एक, नर्मल अवस्थामा श्वास लिँदै लेफ्ट, दुई, एक, दुई, तिन, चार, अन्तिम राउन्ड, एक, दुई, एक गर्नुहोस् है। यहाँले मलाई हेरेर ढाड नदुख्नेले पनि जसले चाहिँ गर्नुहुन्छ उहाँको ढाड तन्दुरुस्त एकदम बलियो बनाउँछ। अब हामी थर्ड राउन्ड, घोडालाई यसरी राख्नुहोस्, पुरै गोडालाई यसरी सिधा लानुहोस्। हेर्नुहोस् है, जति सक्नुहुन्छ यसरी यसरी यसो गरेर यो गोडाले यहाँ जोड्ने, फेरि नर्मली यसरी यहीँ यसरी, अनि फेरि तल। चाहिँ मर्कटासनको पोज 3। फेरि यो खुट्टालाई के गर्छौँ, यसो गर्छौँ 90 डिग्रीमा, अनि पुरै यसरी यो हातलाई यहाँ लान्छौँ, फेरि यसरी नर्मल पोजिसनमा ल्याउँछौँ, ब्यालेन्स, अनि फेरि तल लान्छौँ। मैले यहाँलाई जानकारी गराइसकेँ कि योगमा जबरजस्ती हुँदैन। यहाँ जति सक्नुहुन्छ, तपाईँको यदि माथि पुरै जाँदैन भने पनि जति जान्छ गर्नु, तपाईँ जति जान्नुहुन्छ यसरी यसरी गर्नुहोस्। आफ्नो क्यापासिटी अनुसार बिस्तारै आफूलाई जब आफूलाई अप्ठ्यारो हुन्छ, गाह्रो महसुस हुन्छ, हामी के गर्छौँ अनि हामी नर्मल अवस्थामा आइहाल्छौँ। सेकेन्ड राउन्ड होइन, पुरै 90 डिग्रीमा यसो गरेर यसरी लान्छौँ, यहाँ राख श्वास हेर्नु यसरी। अब थर्ड राउन्ड, देब्रे खुट्टा, अब यहाँहरू श्वास लिनुहोस्, श्वास लामो लिनुहोस्, फाल्नुहोस्। मर्कटासनको पोज 1, पोज 2, पोज 3। अब हामी कन्दरा आसन गर्न गइरहेका छौँ। कन्दरा आसन यसले चाहिँ ढाड सम्बन्धी हेर्नुहोस् है, मलाई हेर्नुहोस् पहिला विधि यहाँ यसो छोड्नु यसरी हेर्नुहोस् है, विधि हेर्नुहोस् पहिला। एक नम्बर अब के गर्नु पर्यो, श्वास पुरै लामो लिने, श्वास लामो लिएर श्वास चाहिँ रोकेर बस्ने, सक्ने यसरी समाउँदा नि हुन्छ, यसरी दुवै गोडालाई यसरी, नसक्ने यसरी यहाँ राख्दा नि भयो, जति सक्नुहुन्छ, जबरजस्ती हुँदैन। यसलाई चाहिँ 1 2 3 4 5 6, श्वास रोकेर जब तपाईँलाई अक्सिजनको आवश्यक पर्छ अनि श्वास, अनि तपाईँलाई जब गाह्रो हुन्छ अनि श्वास छोड्दै नर्मल अवस्थामा।
कन्दरासन। आनन्दले श्वास पुरै लिन्छौँ, श्वास रोकेर हामी जति सक्छौँ आफ्नो क्यापासिटी अनुसार हामी यसरी अब यो अवस्थामा बस्छौँ अनि श्वास छोड्दै फेरि नर्मल अवस्था। योगमा जबरजस्ती हुँदैन, बिस्तारै। जसलाई ढाड सम्बन्धी समस्या छ उहाँहरूले आज हामीले गरेका अभ्यासहरू नियमित रूपमा गऱ्यौँ भने हामीले यसबाट धेरै फाइदा प्राप्त गर्न सक्छौँ। र यदि तपाईँहरूलाई यो पेन रिलिफ हुने बढ्दै गयो भने तपाईँले फेरि के गर्नु पर्यो, अलिक यसलाई चाहिँ अब तपाईँ विभिन्न कारणले तपाईँको चाहिँ डिस्क लोकेट भएको कारणले गर्दा, तपाईँको किडनीको समस्याले विभिन्न कारणले ढाड दुख्छ। तेस्रो राउन्ड, अब चौथो राउन्ड, अब अन्तिम राउन्ड। अब यहाँ लामो सास फेर्नुहोस्, छोड्नुहोस्। अब हामी कटी उत्तासन गर्न गइरहेका छौँ। कटी भनेको कस्तो भने हामीले के गर्छौँ भने हेर्नुहोस् है, यो ढाडलाई मात्रै उठाउँछौँ, यो ढाडलाई मात्रै यसो गरेर ढाडलाई मात्रै, ढाडलाई मात्रै, यो हामी यो भागलाई उठाउँदैनौँ, यसो गरेर ढाडलाई मात्रै, यसो गरेर ढाडलाई मात्रै, म ढाडलाई मात्रै उठाएँ मैले, यो हेर्नुहोस् है, यो भागलाई मात्रै यसो गर्ने, हेर्नुहोस् है, ए म ढाडलाई मात्रै उठाएँ, छोडेँ, दुई, हेर्नुहोस् है, यो पार्टमा यसलाई मात्रै उठाउने, यो चाहिँ जमिनमै हुन्छ, हामी यसलाई मात्रै यसरी उठाउँछौँ। दुई राउन्ड, सेकेन्ड राउन्ड हेर्नुहोस् है, दुई, अब तेस्रो राउन्ड, चौथो राउन्ड, भन्नुभयो नि यो पार्टलाई उचाल्छौँ हामीले यसरी, यो ढाडलाई उचाल्छौँ अनि छोड्छौँ फेरि यसरी। अन्तिम राउन्ड, सास लिन्छौँ, लामो सास लिनुहोस्, फाल्नुहोस्। अब यहाँहरू देब्रे साइडबाट उठ्नुहोला। अब हामी जोइन्टको लागि माइक्रो एक्सर्साइज गर्छौँ। हामीले गरिरहेकै छ, हामीले त यहाँ धेरै समय पहिलादेखि नै गर्दै आइरहेका छौँ यो माइक्रो एक्सर्साइज जोइन्ट अर्थराइटिसको लागि। यसले फ्लुइडलाई एक्टिभेट गर्छ, लुब्रिकेन्टको काममा, लुब्रिकेन्टको रूपमा काम गर्ने फ्लुइडलाई, स्पेसली यो अर्थराइटिस चाहिँ अलिक बढी उमेर भएको समूहलाई हुने गर्छ, तर हामीले अभ्यास गऱ्यौँ, सूक्ष्म व्यायाम गऱ्यौँ, हाम्रो चाहिँ यो जोइन्टहरूलाई एक्टिभेट गरिरह्यौँ भने हामीलाई हाम्रो यो सबल सक्षम हुन्छ। अब हामीले के गर्छौँ, औँलादेखिबाट गर्छौँ। सुरु गर्नु, 1 2 3 4 5 6 7 8 9 10, औँलालाई यसो गर्नु, 1 2 3 4 5 6 7 8 9 10 11 12, क्लकवाइज एन्टी क्लकवाइज, 1 2 3 4 5, 1 2 3 4 5। अब यहाँहरूले हामी हाफ बटरफ्लाई पोज गर्न गइरहेका छौँ। अब यहाँ चाँडो गरौँ, हामीसँग समय अभाव छ, त्यसैले हामी चाँडो गर्छौँ। ल 1, मलाई फलो गर्नुहोला, 2 3 4 5। अब यहाँले गोडालाई हामीले जति पनि जोइन्टहरू छन् सबै जोइन्टलाई बिस्तारै हामी के गर्छौँ, एक्टिभेट गर्छौँ। जोइन्टलाई हामी के गर्छौँ, जोइन्टको एक्सर्साइज गर्छौँ। माइक्रो एक्सर्साइजको माध्यमद्वारा हामी सन्तुलित तरिकाले हामी के गर्छौँ, एक्टिभेट गर्छौँ शरीरका सम्पूर्ण जोइन्टहरूलाई। अब अरू खुट्टा थाइमाथि राख्नुहोस्। 1 2 3 4 5। अब आयो 1, पैतालालाई 1 2 3 4 5, 1 2 3 4 5। अब हामी बटरफ्लाई पोज गर्छौँ। 1 2 3 4 5 6 7 गरौँ। 1 2 3 4 5 6। आनन्द तपाईँ जति सक्नु, जति समयअनुसार, तपाईँको आवश्यकता अनुसार, तपाईँको समय अनुसार 40 पटक 50 पटक तपाईँले गर्न सक्नुहुन्छ। आनन्दसँग ढाड सिधा, गर्दन सिधा, मन सहज। हामी बटरफ्लाई पोज गरिरहेका छौँ। अर्थराइटिस जोइन्ट पेनको लागि हामीले जोइन्ट पेनलाई जुन फ्लुइड छ त्यसले त्यो जोइन्टहरूमा लुब्रिकेन्टको रूपमा काम गर्छ। आवश्यक मात्रामा फ्लुइडको अभावमा के हुन्छ, जोइन्ट दुख्ने काम हुन्छ, साह्रै यो पीडा हुन्छ। यसको एकदम स्पेसल त्यस्तो औषधि भनेर त्यस्तो केही छैन, पेन किलर। त्यसैले हामी के गर्छौँ, शरीरलाई एक्टिभेट गर्छौँ सूक्ष्म व्यायामको माध्यमद्वारा। अब यहाँहरूले यस कुरा गर्नुहोस्। अब यसरी समाउनुहोस्, यहाँ हेर्नुहोस्, यसरी सिधा यसलाई यसो गर्नु, 1 हेर्नुहोस् है, 2, सूक्ष्म व्यायाम। यसले तपाईँ यो जोइन्टलाई, यहाँ हिपलाई यसले फाइदा गर्छ। मलाई हेर्नुहोस्, 1 2 3। सिम्पल छ, यसो गर्ने तपाईँले सिम्पल छ। यसलाई यसरी राख्नु, यसरी हातलाई लक गर्नु, यहाँ यसरी राख्नुहोस्, अनि यसरी सुरु गर्नु। तपाईँले यसरी सुरु गर्नु, तलबाट यसरी शून्य बनाउनु गोडाले। 1 2 3 4, हेर्नुहोस् है, 5, 1 2 3 4 5। अब यो गोडा राख्ने, यसलाई गर्नुहोस् फेरि 1 2 3 4 5, अब फेरि 1 2 3 4 5। अब यो दुई दण्डासन यसो गर्नुहोस्। सुरु गरौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। लामो सास फाल्नुहोस्, श्वास लिनुहोस्, फाल्नुहोस्। अब हामी सूक्ष्म व्यायाम सिद्धाउँछौँ अनि अरू आसनहरू गर्न गइरहेका छौँ। पहिला अब हामी हातको माइक्रो एक्सर्साइज, हातको चाहिँ यो जोइनहरूको लागि हेर्नुहोस्, गर्नुहोस्। 1 2 3 4 5 6। हामी सधैँ गरिरहेकै छ। स्पेसल हामीले चाहिँ ढाड र जोइन्टलाई फोकस गरेको मात्रै हो। हामीले यो प्राणायाम के अरे आसनहरू हामीले गरिसकेका छौँ। हेर्नुहोस्, हातको जोइन्टलाई चाहिँ हामी के गर्छौँ, औँलाका जोइन्टहरूलाई एक्टिभेट गर्छौँ। हेर्नुहोस्, अब यसो गरिसकेपछि हामी मुठी पार्छौँ, यसरी मुठी पार्नुहोस्, यसलाई यसरी 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10। अब यहाँ राख्नुहोस् यसरी यसरी 1 2 3 4 5 6 7 8 9 10। अब एन्टी क्लकवाइज 1 2 3 4 5 6 7 8 9 10। लामो सास लिनुहोस्, फाल्नुहोस्। अब हामी के गर्छौँ, यसरी यसलाई यसो गरेर यसरी एक, हेर्नुहोस् है। सो हामीले जोइन्टहरूलाई हामीले एक्टिभेट गराउने काम हो। 1 2 3 4 5 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10। दुई हात लक गर्नु, यसरी राख्नुहोस्, यसरी गर्नु, यसरी 1 2 3 4 5 6 7 8 9 10। अब घुमाउनु घाँटीलाई क्लकवाइज एन्टी क्लकवाइज 1 2 3 4 5 1 2 3 4 5। हामीले जस्ट के गर्छौँ, हाम्रो सम्पूर्ण जोइन्टहरूलाई हिलिङ गर्छौँ, एक्टिभेट गर्छौँ र आसनहरू ब्याक पेन सम्बन्धी आसनहरू जसले ब्याकलाई सपोर्ट गर्छ ती आसनहरू हामी गर्छौँ। अब हामी मकरासन, मकरासन अति नै उपयोगी आसन छ। हेर्नु यो सिम्पल छ। जस्ट हामी के गर्छौँ, यसो गर्छौँ, यसरी बस्छौँ। ल हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब हामी दुवै खुट्टाले 1 2 3 4। यहाँले याद गर्नुहोला आसनहरू। मकर आसन 1 2 3 4 5 6 7 8 9 10। यसरी हामी गर्छौँ। यो पालै पालै एउटा खुट्टा अनि हामीले दुवै खुट्टा। त्यसैले ढाड सम्बन्धी समस्या विभिन्न कारणले हामीले ख्याल गर्नुपर्ने कुरा। पहिलो अवस्था हुन्छ कसैको एकदम क्रोनिक, एकदम भयङ्कर पीडा हुने अवस्था लास्ट स्टेजमा पुगेको हुन्छ। त्यो डिसलोकेट भएर नसालाई त्यसले च्यापिसकेपछि एकदम समस्या हुन्छ। त्यसैले हामीले सुरुको अवस्थामा यसरी हामीले गरिरह्यौँ भने हाम्रो ढाड चाहिँ एकदम स्ट्रङ हुन्छ। ढाड दुख्नेले मात्रै होइन, जसको ढाड चाहिँ समस्या नभएकाले पनि हामी गर्छौँ र हाम्रो ढाड सम्बन्धी समस्याबाट के हुन्छ, हामीलाई रोकथाम हुन्छ। जब हामीले योगाभ्यास यो आसनहरू गर्ने क्रममा घट्ने क्रममा गयो भने राम्रो भयो। जब बढ्दै झन् तपाईँको झन् ढाड दुख्ने क्रम बढ्दै गयो भने डाक्टरसँग कन्सल्ट गर्नुपर्ने हुन्छ। मकरासन।
अब यहाँहरू उत्तानो परेर सुत्नु होला। म तपाईँहरूलाई अर्को एउटा आसन पवन मुक्तासन। तर हामी के गर्छौँ, पवन मुक्तासन भनेर हामीले पुरै त्यो पार्टलाई उठाउँदैनौँ। हामीले केवल के गर्छौँ हेर्नुहोस् है, यसलाई यसो गरेर यहाँ हामीले जोड्छौँ मात्रै, यसरी टाउको उठाउँदैनौँ, यसरी हेर्नुहोस् है, यसो गर्छौँ। ए एकदम आनन्दसँग, जबरजस्ती हुन्न, श्वास लिँदै छोडिदिउँ। दुई, यसरी हामीले जोड्ने मात्रै यसरी। 3, 4, 5, 6, 7, 8, 9, 10। दुवै गोडा। 1, 2, 3, 4, 5, 6, हेर्नुहोस् है, गर्नुहोस् है, 7, 8, 9, 10। श्वास लिनुहोस्, फाल्नुहोस्। अब एक पाद उत्तासन गर्दैछौँ हामी। अब यो गोडालाई के गर्छौँ, पुरै श्वास लिँदै जतिसक्दो तान्ने यसरी राख्ने, राख्नुहोस्। 1, 2, सिधा, 3, 4, 5, 6, 7, 8, 9, 10। तपाईँलाई जब गाह्रो हुन्छ अनि छोड्छ। योगमा जबरजस्ती हुँदैन। हामीले के गर्छौँ, सहज लानुहोस्, सास लिँदा लाँदा तपाईँलाई गाह्रो हुन्छ यसरी राख्न, अनि गाह्रो भएपछि के गर्ने, जति सक्नु राख्नुहोस् अनि छोड्दै आउने। 2, 1, 3, 4, याद गर्नुहोस् है, 5, श्वास छोड्दै 6, 7, 8, 9, 10। गर्नुहोस्। अर्को राउन्ड, अन्तिम राउन्ड। अब लामो श्वास लिन्छौँ, फाल्छौँ, आराम गर्छौँ। योगमा जबरजस्ती भन्ने हुँदैन, सहज रूपमा, आनन्द रूपमा आफूले गर्दै जान्छौँ। जब आफूलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, अनि हामी फेरि नर्मल अवस्थामा आउँछौँ। बिस्तारै बिस्तारै हामीले हाम्रो क्यापासिटी बढाउँदै जान्छौँ। र स्पेसली आज हामी जोइन्ट पेन र ब्याक पेन, जोइन्ट पेन भनेको जोइन्टहरूलाई हामी एक्टिभेट गरिरहन्छौँ एक्टिभ सूक्ष्म व्यायामको माध्यमद्वारा। र ब्याक पेनमा विभिन्न आसनहरू, ब्याक पेनलाई सबल बनाउने, बलियो बनाउने। र हामी जसको ब्याक पेन छ उहाँहरू अगाडि झुक्नु हुँदैन। अब यहाँहरू देब्रे साइडबाट उठ्नुहोला।
लामो सास लिने फाल्ने, लामो सास लिनुहोस् फाल्नुहोस्। अब यहाँ एकचोटि उठ्नु होला। हामी कम्मरको गर्छौँ, कम्मरलाई घुमाउँछौँ क्लकवाइज एन्टी क्लकवाइज। 1 2 3 4 5, anti clockwise 1 2 3 4 5। हामीलाई समय अभाव छ, अहिले तपाईँलाई मैले चाहिँ देखाउँदैछु मात्रै। अब दुवै हत्केलालाई यसरी, दुवै गोडालाई यसरी राख्नुहोस् डिस्टान्समा, 1 फिटको डिस्टान्समा हातलाई यसरी राख्नुहोस्। हामी के गर्छौँ, पुरै श्वास लिँदै हेर्नुहोस् है, जान्छौँ, श्वास रोकेर बस्छौँ हामी, श्वास छोड्दै नर्मल अवस्थामा। फेरि सेकेन्ड राउन्ड, पहिलो राउन्ड भयो, दोस्रो राउन्ड, श्वास लिँदै लेफ्ट साइड, शरीरलाई, यो शरीरलाई यो पुरै सँगै पुरै कम्प्लिटली लान्छौँ। हातलाई यसो गर्नु। अब यहाँहरू घोटे परेर सुत्नु होला। हामी अब भुजङ्गासन गर्न गइरहेका छौँ। भुजङ्गासन हेर्नुहोस् यहाँनिर। हामी के गर्छौँ, यसरी यो पोजिसनमा राख्छौँ गोडालाई, दुवै हात यहाँ यसरी छाती लिएर, अनि हामी श्वास लिँदै यसरी एक, श्वास रोकेर 2 3 4 5 6 7 8 9 10, श्वास छोड्दै नर्मल अवस्थामा। अब सेकेन्ड राउन्ड, 1 2 3 4 5 6 7 8 9 10, श्वास छोड्दै नर्मल अवस्थामा। तेस्रो राउन्ड, अब आराम गर्नु एकछिन, श्वास लामो लिनु फाल्नु छोड्नु। अब यहाँले दुवै हात लक गर्नु, यसरी गर्न सकिन्छ हामी, यसो गर्नुहोस्, लक गर्नुहोस् यसरी। 1 2 3 4 5 जानुहोस्। Second round, 1 2 3 4 5। जति सक्नुहुन्छ क्यापासिटी अनुसार 5 पटक 10, 5 सेकेन्ड 10 सेकेन्ड तपाईँले अट्न सक्नुहुन्छ। अनि श्वास छोड्दै नर्मल अवस्थामा।
तेस्रो पटक 1 2 3 4 5। श्वास छोड्दै नर्मल अवस्थामा। हामीले भुजङ्गासन गऱ्यौँ। अब हामी शलभासन गर्छौँ। अब एकछिन आराम गर्छौँ। शलभासनको पहिला यो गोडा उचाल्छौँ हामीले, हेर्नुहोस्, यसरी राख्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। तल राख्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। Second round. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। Second round. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अन्तिम राउन्ड। हेर्नुहोस्, समय अभावले गर्दा मैले चाहिँ त्यो थ्री थ्री राउन्ड गरेको छु, यहाँहरूले चाहिँ याद गर्नु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब अन्तिम राउन्ड। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब यहाँ दुवै गोडाहरू 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। सोझै नरम अवस्थामा। यहाँहरूले जबरजस्ती नगर्नु होला। 15 पटक सक्नु भने तपाईँ जति सक्नुहुन्छ लानुहोस्, थाक्नुभयो भने छोडिहाल्नुहोस्। योगमा जबरजस्ती भन्ने हुँदैन, थाक्नुभयो भने छोडिहाल्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। श्वास छोड्दै नर्मल अवस्था। Third round. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। श्वास लामो लिनुहोस्, श्वास फाल्नुहोस्, छोड्नुहोस्, थाकिन्छ हामी। बिस्तारै बिस्तारै आराम गर्दै, हामी रेस्ट गर्दै, श्वास प्रश्वास गतिलाई व्यवस्थित गर्दै हामी के गर्छौँ, आसनहरू गर्छौँ। शलभासनको दोस्रो पोज। अब यहाँहरूले के गर्नुहोस्, यसो गर्नुहोस्, ल गर्ने यसरी। 1 2 3 4 5 6 7 8 9 10। छोड्दै नर्मल अवस्था। एकदम ध्यान दिनुहोस् है। हामीले तपाईँले के कुरा ध्यान दिनुहोस् भने हामीले जहिले पनि ढाडलाई चाहिँ अगाडि ब्याक साइडमा बेन्ड गरिरहेको छौँ, अगाडि झुकाउने, अगाडि नझुक्ने। तर हामी के गर्छौँ, ढाडलाई हामीले अपोजिट डाइरेक्सनमा बेन्ड गरिरहेका छौँ। हेर्नुहोस् है, अब सेकेन्ड राउन्ड। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै नर्मल।
तेस्रो राउन्ड।
1 2 3 4 5 6 7 8 9 10।
आँखा बन्द, आँखा आनन्द, श्वास आइरहेको छ, श्वास गइरहेको छ, आराम गर्नुहोस्। अब यहाँले दुवै यसरी
1 2 3 4 5 6 7 8 9 10।
एक राउन्ड। यहाँहरू थाक्नुभयो भने आराम गर्नु होला। आराम गर्दै हामी गर्छौँ, जबरजस्ती योगमा एकदम थकाइ हुँदाहुँदै हामी गर्दैनौँ। बिस्तारै बरु चाहिँ दुई पटक तिन पटक गर्छौँ, अनि बिस्तारै बिस्तारै आफ्नो गर्ने क्यापासिटीलाई हामी बढाउँदै जान्छौँ। Second round.
1 2 3 4 5 6 गर्दै जानुहोस्।
Third round.
1 2 3 4 5 6 7 8 9 10 11 12 13।
आराम गर्नुहोस्। अब यहाँहरूले यो हातलाई यता, यो देब्रे हातलाई चाहिँ कम्मरमाथि, दाहिने त अगाडि। अनि हामी के गर्छौँ, ल हामी हातलाई यसरी लान्छौँ। हेर्नुहोस् है,
1 2 3 4 5 6 7 8 9 10।
श्वास लिनुहोस्, छोड्नुहोस्। अब अर्कोतिर साइडमा।
1 2 3 4 5 6 7 8 9 10।
दोस्रो राउन्ड।
1 2 3 4 5 6 7 8 9 10।
Left side.
1 2 3 4 5 6 7 8 9 10।
अर्को राउन्ड, लास्ट राउन्ड।
1 2 3 4 5 6 7 8 9 10।
Left part.
1 2 3 4 5 6 7 8 9 10।
आराम गर्नुहोस्। लामो सास आइरहेको छ, लामो सास, लामो सास लिनुहोस्, लामो सास। अब यहाँले दुवै हातलाई यसरी गर्न सक्नुहुन्छ भने यसो गर्नुहोस्।
1 2 3 4 5।
सास छोड्दै नर्मल अवस्था। सेकेन्ड राउन्ड। नर्मल अवस्थामा जबरजस्ती नगर्नु होला। यहाँले टक्क यसो गर्नु, यसलाई यो हातले समाउनु, यो हातले समाउनु, जति सक्नुहुन्छ तपाईँले आफ्नो क्यापासिटी अनुसार गर्नु होला।
1 2 3 4 5। अब यहाँहरू नरम आनन्दले लामो श्वास लिनुहोस्, फाल्नुहोस्, लामो श्वास लिनुहोस्, फाल्नुहोस्। अब हामी देब्रे कोल्टो फेरेर हामी उठ्छौँ।
अब आज हामीले ब्याक पेनको आसनहरू गऱ्यौँ। ब्याक पेन र जोइन्ट पेन। जोइन्ट पेनको लागि त हामीले माइक्रो एक्सर्साइज गर्छौँ र ब्याक पेनको लागि हामीले यो आसनहरू जुन आसनहरू हामीले गरिरहेका छौँ यो सबैलाई हुन्छ। तर ब्याक पेन हुने कारणहरू विभिन्न कारणहरू हुने भएको कारणले गर्दा हामीले विशेष ध्यान, हाम्रो चाहिँ ब्याक पेन नर्मल स्वस्थ मान्छेलाई त गर्न भयो सबै आसनहरू, जसलाई अलरेडी ब्याक पेन छ उहाँहरूले पनि गर्न भयो। तर उहाँले के ख्याल गर्नु पऱ्यो भने यो आसनहरू गरिसकेपछिको उहाँको शरीरमा इफेक्ट के छ, प्रभाव के पर्यो, त्यो प्रभावको आधारमा अनि अगाडि बढ्ने चाहिँ उहाँहरूले चाहिँ त्यो काम गर्नुपर्ने हुन्छ। अब म यहाँहरूलाई यो ब्याक पेन सम्बन्धी पोइन्ट्स, ब्याक पेन्सको पोइन्ट्सको बारेमा तपाईँलाई बताउँछु। यो चोर औँलाको यो पार्ट हेर्नुहोस् है, इमिडिएट रिलिफ, यो पार्टलाई यो गऱ्यो भने ब्याक पेनको रिलिफ, एक्वा प्रेसर हेर्नुहोस् है, यो जरोमा हेर्नुहोस् त, तपाईँले बस्दा जसलाई ब्याक पेन छ उहाँहरूले यो गर्दा भयो यसरी। हेर्नुहोस् यो पोइन्ट, ब्याक पेनको पोइन्ट यो। अर्को चाहिँ रिलिफको लागि एकदम तपाईँलाई यदि एकदम भयङ्कर पेन छ भने तपाईँ अहिले भर्खर कोही ढाड दुख्ने समस्या कसैलाई छ भने उहाँहरूले टेस्ट गर्न सक्नुहुन्छ। यो पेनले, मसँग मोबाइल छ, यो पेनले यो भागलाई हेर्नुहोस् है, यो रिङ फिङ्गरको यो भागको यो भाग, त्यो one part, second part, third part छ, सेकेन्ड पार्ट, यो भागमा चाहिँ पेनले यसरी चाहिँ यसो दबाउने, हेर्नुहोस्, यसो गरेर यहाँ यसरी पेनलाई रोलिङ गरेर यसरी पेनले यहाँ राखेर घुमाउन मिल्छ यसरी। सपोज मेरो औँला यो पेन हो, यसलाई यसरी घुमाउन मिल्छ, हेर्नुहोस् है, यसरी पेनलाई यहाँ राखेर रोलिङ गर्ने, दुवैलाई पालै पालो, हेर्नुहोस् है यसरी। यो चाहिँ के ख्याल गर्नुहोस् भने पोइन्ट्स यो चोर औँला, यो औँलाको चाहिँ जरोमा यहाँ हुन्छ, हेर्नुहोस् है यसरी, यी यहाँ यो कुरा ख्याल गर्नु, ढाडको तपाईँलाई पेन छ भने, र यो रिङ फिङ्गरको यो भागमा पेनले रोलिङ गर्ने, यसरी यसरी रोलिङ गर्ने, किनकि जसको ढाड सम्बन्धी समस्या छ उहाँहरूलाई ढाडकैमा बढी प्रायोरिटी दिनु पर्यो। आफूलाई समय मिल्यो भने प्राणायाम पनि गर्ने, तर आफूले चाहिँ ढाडलाई मेन फोकस गर्नु पर्यो। ल हेर्नुहोस् है, यसलाई यसरी, यसलाई चाहिँ यो औँलाको बिच भागमा पेनले रोलिङ गर्ने, आफ्नो क्यापासिटी अनुसार बढी जोडले गऱ्यो भने दुख्छ, आफ्नो गर्ने। अर्को चाहिँ यो गोडामा यसमा ल यो भाग, त्यसैले हामी के गर्छौँ, मेन चाहिँ आसनहरू गर्छौँ र जोइन्ट पेनको लागि हामी माइक्रो एक्सर्साइज गर्छौँ र यो हामीले चाहिँ यो एक्वा प्रेसरको लागि यो पोइन्टलाई हामी विशेष ध्यान यसमा हामीले चाहिँ फोकस गर्छौँ। र यदि हामीलाई बढी पेन भयो, असह्य भयो, यसको पनि लेभल हुन्छ ब्याक पेनको पनि, तपाईँको डिस्क चाहिँ लोकेट भएर त्यो लिगामेन्ट त्यो जुन त्यो पिस पिस हुन्छ त्यसको बिचमा चाहिँ के हुन्छ, ढाडको बिचमा एउटा गमी जस्तो पार्ट हुन्छ, त्यो पार्ट बाहिर निक्लियो भने, कम्प्लिटली बाहिर निक्लियो र नसालाई छोयो भने के हुन्छ, यस्तो त्यसले चाहिँ यस्तो बिच बिचमा भागमा हुन्छ, यहाँबाट यता भेनसहरू हुन्छ नि, यहाँबाट त गमी निक्लेर त्यहाँ टच गर्छ। त्यस्तो अवस्थामा एकदम सिरियस अवस्थामा चाहिँ डक्टरको कन्सल्ट गरेर यहाँहरूको पेनको आधारमा हामी यहाँहरूले सम्पर्क गर्नुपर्ने, डाक्टरलाई सम्पर्क गर्नुपर्ने हुन्छ, एमआरआई गर्नुपर्ने, विभिन्न स्टेजहरू गर्नुपर्ने हुन्छ। त्यसैले हामीले अहिले के गरिरहेका छौँ, हामी स्वस्थ मान्छे र back pain, general back pain भएकाहरूले अभ्यास गर्छौँ र त्यो ब्याक पेनको लेभल बढ्दै गयो भने डाक्टरसँग कन्सल्ट गर्नुपर्ने हुन्छ। अब यहाँ हामी अब विधिवत रूपमा आजको यो योगाभ्यासलाई समापन गर्न गइरहेका छौँ। यहाँ ढाड सिधा, गर्दन सिधा, यहाँहरूले मसँगसँगै 5 पटक ओमको उच्चारण गर्नुहोला र 5 पटक भ्रामरी उच्चारण गर्छौँ हामी, अनि त्यसपछि विधिवत रूपमा योगाभ्यास आजको अभ्यासलाई समापन गर्न गइरहेका छौँ। ढाड सिधा, गर्दन सिधा, मसँगसँगै 5 भ्रामरी, 5 पटक 5 पटक ओम अनि ध्यान गर्छौँ अनि विधिवत रूपमा अन्त्य गर्छौँ। आँखा बन्द, ढाड सुरु गर्नु म सँगसँगै भ्रामरी। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। श्वास आइरहेको छ, श्वास गइरहेको छ। श्वास प्रश्वासको गतिमा ध्यान, श्वास प्रश्वासको गतिमा ध्यान। श्वास आइरहेको छ, श्वासलाई अनुभव गर्ने, श्वासलाई महसुस गर्ने प्रयत्न गर्नुहोला। श्वास नासिकाबाट नाकबाट भित्र गइरहेको छ, श्वासलाई महसुस गर्ने, श्वासलाई फिलिङ गर्ने प्रयत्न गर्नुहोला। श्वास गइरहेको छ, श्वास गइरहेको छ, बाहिरिएको छ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज स्वस्थ हुँदैछु, आरोग्य हुँदैछु भन्ने पवित्र भावना लिँदै हामी ध्यान गरिरहेका छौँ। श्वास आइरहेको छ, श्वास गइरहेको छ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। अब यहाँ दुई हत्केला रगड्नु होला। यहाँ दुई हत्केला आँखामा लगाउन हामी बाहिर बस्छौँ। यहाँहरू सबैलाई धन्यवाद। अब आजको योगाभ्यास विधिवत रूपमा समापन भइसकेको छ। अब हामी नेक्स्ट सेक्सनमा फेरि हामी अरू आसनहरू अभ्यासहरू गर्न गइरहेका छौँ। यहाँहरूसँग म बिदा हुन चाहन्छु। धन्यवाद। ओम।